नेपाल टाइम्स समाचारमा स्वागत छ। भारतमा नागरिकता सम्बन्धी ल्याइएको नयाँ कानूनको विरोधमा देशव्यापी प्रदर्शन जारी रहेको छ। मुस्लिम धर्मावलम्बी बाहेकलाई भारतको नागरिकता दिने प्रावधानको विरोधमा देशभर प्रदर्शन उग्र बन्दै गएको छ। धर्मका आधारमा नागरिकता वितरण गरिएको र त्यसमा मुस्लिमलाई बाइपास गरिएपछि देशभर प्रदर्शन सुरु भएको हो। कतिपय ठाउँमा प्रदर्शनले हिंसात्मक रूप लिएको छ, जसका कारण कर्फ्यू समेत लगाइएको छ। विरोध प्रदर्शनलाई निस्तेज पार्न व्यापक मात्रामा प्रहरी परिचालन गरिएको छ भने कतिपय स्थानमा इन्टरनेट सेवा समेत बन्द गरिएको छ। यस बीचमा प्रदर्शनकै कारण आधा दर्जनको मृत्यु समेत भइसकेको छ। हिन्दू धर्मप्रति झुकाव राख्दै आएको भनिएको नरेन्द्र मोदी नेतृत्वको सरकारले विपक्षी दल समेतलाई बाइपास गरी नयाँ कानून ल्याएपछि त्यहाँका दुवै सदनमा पनि यसको विरोध भएको छ। स्पष्ट बहुमत रहेको दुवै सदनबाट विपक्षीको विरोधका बीच नागरिकता विधेयक पारित गरेपछि यसले देशव्यापी विरोधको स्वरूप लिएको हो। विरोध प्रदर्शनलाई प्रभावहीन बनाउन दिल्ली प्रशासनले हस्तक्षेप गरे पनि प्रदर्शन झनै चर्कदै गएको छ। भारतको राजधानी दिल्लीमा विरोध प्रदर्शनलाई ध्यानमा राख्दै लालकिल्ला क्षेत्र र पूर्वोत्तर दिल्लीका केही भागमा निषेधाज्ञा र दिल्लीको मेट्रो रेल स्टेशनमा सर्वसाधारणलाई आउन जान निषेध गरिएको छ। प्रदर्शनकारीहरूले जन्तर मन्तरमा भेला भएर नाराबाजी गर्दै विरोध प्रदर्शन गरेका छन्। प्रदर्शनमा हरेक दिन जसो विभिन्न विश्वविद्यालयका विद्यार्थी र विभिन्न दलका समर्थक सहभागी भइरहेका छन्। प्रदर्शन चर्किन थालेपछि दिल्लीका केही भागमा पहिलो पटक टेलिफोन सेवा बन्द गरिएको थियो। यही बीचमा भारतका केही स्थानहरूमा प्रहरीले विवादास्पद नयाँ नागरिकता कानूनको विरोध गर्न प्रतिबन्ध लगाएको छ। राजधानी दिल्लीका केही स्थानहरू, उत्तर प्रदेश र कर्नाटकका केही स्थानमा प्रतिबन्ध लगाइएको हो। प्रहरी आदेशको विपरीत सड़कमा उत्रेका प्रदर्शनकारीहरूलाई गिरफ्तार गरिएको छ। नयाँ कानूनमा पाकिस्तान, बंगलादेश र अफगानिस्तानबाट आएका धार्मिक रूपमा प्रताडित गैर कानूनी गैर मुस्लिम आप्रवासीहरू हिन्दू, बौद्ध, सिख, जैन, फारसी र क्रिश्चियनलाई नागरिकता दिने प्रावधान छ। नागरिकता संशोधन ऐन नामक कानून सम्बन्धमा भारतीय नागरिकहरूको विचार विभाजित रहेको छ। विरोधमाथिको प्रतिबन्ध भारतभर भएका प्रदर्शनहरूका कारण लगाइएको हो। प्रहरीले मानिसहरूलाई विरोध प्रदर्शनबाट टाढै बस्न आग्रह गरेको छ। चारजना भन्दा बढी मानिसहरू जम्मा हुन रोक लगाइएको छ। चेन्नई र अन्य शहरमा प्रहरीले र्याली र अन्य प्रदर्शनहरूका लागि अनुमति दिन अस्वीकार गरेको छ। तर उत्तर प्रदेश, बेंगलोर, मुम्बई र दिल्लीमा विरोध प्रदर्शनहरू जारी छन्। नागरिक समूह, राजनीतिक दल, विद्यार्थी र नागरिकहरूले शान्तिपूर्वक विरोधमा सहभागी हुन सामाजिक सञ्जालबाट आग्रह गरिरहेका छन्।